Back to my channel. So आजको भिडियोमा I'm again back with the new video. So आजको भिडियोमा चाहिँ we gonna talk about HPPL. HPPL चाहिँ हामीले यसलाई अझै डेप्थमा बुझ्नेवाला छौँ, कस्तो वेजमा चाहिँ जान सक्छ, because मैले प्रिभियस भिडियोमा चाहिँ मैले HPPL को बनाएको थिएँ है। अनि त्यसपछि चाहिँ I have set some demanded area अनि demanded zone, but that's not only enough होइन, because त्यहाँ चाहिँ आधी अधुरो मात्र कुराहरू थियो। सो यसमा चाहिँ हामी अलिकति डिप डाउन गरेर चाहिँ हामी एनालाइसिस गर्ने गरिरहेको छौँ। सो फर्स्ट अफ अल चाहिँ हाम्रो यो जुन यो मन्थली अर मन्थलीको टार्गेट अर यो अल टाइम हाई चाहिँ स्टिल पनि ग्रापिङ भइसकेको छैन, right? So now what we have to believe is कि यो लास्टको जुन हाम्रो यो विक पार्ट हुन्छ, यसमा चाहिँ हाम्रो last line of defense create हुनसक्छ, राइट? सो हामी यसमा गएर केमा जाने? विकलीमा जाने। ओके, विकलीमा जाउँ, फाइन। बट विकलीमा के छ? जस्ट एउटा भल्युम इम्ब्यालेन्स छ, right? Now let's go to daily. Okay, so now डेलीमा चाहिँ हामीसँग के छ? Order block and FVG, right? Order block and FVG, so fine. ल okay, so you does it mean कि मार्केट अब पुरै डाउन ट्रेन्ड जान आँटेको छ? No, it doesn't mean that, होइन? सो अब चाहिँ के गर्ने त हामीले? के अस्ति भनेको ठाउँमा के हामीले इन्ट्री गर्न मिलेको थियो, होइन? इन्ट्री के हामीले गर्न मिलेको थियो? यो लेभलमा यत्रो बिग मुभ दियो होइन, लगभग कति पर्सेन्टेज दियो भन्दा यो हाम्रो डिमान्डेड जोन एरियाबाट हाम्रो लगभग कति 30%सम्म अरू कति 40%सम्म रिटर्न दियो। कि हामीले यो लिनु के हामीलाई फाइदा थियो अथवा हानिकारक थियो? हामीले त्यो चिजलाई चाहिँ मजाले बुझौँ। सो यहाँ जानुभन्दा अगाडि हामीसँग के छ यहाँनिर? Breakup structure, breakup structure. Yes, यो कन्टिन्युसन प्याटर्न गएर हेर्दाखेरि चाहिँ अभियसली हाम्रो यो पनि ब्रेकअप स्ट्रक्चर गर्न जान सक्छ भन्ने हामीलाई थाहा थियो। यस, जान सक्छ, बट यहाँको मोमेन्ट कस्तो थियो र यहाँको मोमेन्ट कस्तो थियो त्यसलाई हामी बुझौँ। सो यो मोमेन्टमा के थियो? डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट, रिट्रेसमेन्ट गर्यो। म विकलीको कुरा गरेको छु, राइट? विकलीमा के छ? डिस्प्लेसमेन्ट, रिट्रेसमेन्ट, फेरि एक्सपेन्सन। यहाँ के छ? विकलीमा displacement, retracement, expansion, displacement, retracement, expansion. But यो कन्डिसनमा के कुनै डिस्प्लेसमेन्ट थियो? कुनै पनि डिस्प्लेसमेन्ट थियो? मलाई त्यति भनिदिनु। नो, डाइरेक्सन फाइन्ड गर्नु मात्रै इम्पोर्टेन्ट होइन। जस्तै मैले यहाँ डाइरेक्सन थाहा पाएँ, ल डाइरेक्टली यहाँ उठाइदिन्छु, नो, त्यो बेवकुफी हो। Because यो रेन्जमा कस्तो गरेर यहाँनिर बिग प्लेयर्सको इन्ट्रेस्टेड छ कि नै, त्यो चिज पनि इम्पोर्टेन्ट हो नि त, राइट? इन्ट्रेस्टेड छैन भने किन यो जति नै डिमान्डेड एरिया भए पनि जब यहाँनिर बिग प्लेयर्स इन्ट्रेस्टेड हुँदैन भने त्यो ध्रामध्रुम मुनि झर्छ, राइट? अब यहाँनिर बिग प्लेयर्स इन्ट्री हुनको लागि के चाहियो हामीलाई? यहाँ विकलीमा एफभिजी चाहियो। विकलीमा एफभिजी चाहिएपछि अभियसली मार्केट अपसाइड जान सक्छ, because we have to know कि त्यहाँनिर बिग प्लेयर्सको चाहिँ इन्ट्रेस्टेड छ। But by watching this chart यहाँ कुनै पनि बिग प्लेयर्सको इन्ट्रेस्टेड चाहिँ छ जस्तो मलाई लागेन है। र अब चाहिँ मार्केटमा के छ भन्दाखेरि चाहिँ एउटा यो डिमान्डेड एरिया छ होइन, एउटा हामीसँग यो डिमान्डेड एरिया छ र अर्को डिमान्डेड एरिया भनेको हामीसँग यसकै मुनिको लेभलमा छ, राइट? अब योभन्दा मुनि गयो भने त अभियसली चेन्ज अफ क्यारेक्टर हुनसक्छ र मार्केटले अलिकति रिट्रेसमेन्ट गरेर मुनि डाउन ट्रेन्डसम्म जान सक्छ। बट अहिलेको लागि हामी डिफेन्सिभको लागि हेर्ने भने एउटा फर्स्ट डिफेन्सिभ र सेकेन्ड डिफेन्सिभ है। र मार्केटले चाहिँ किन यत्रो लङ मुभ दियो त? रिजन त चाहियो नि त, मार्केटमा एभ्री टाइम रिजन छ। अब के छ हामीसँग यहाँनिर? भल्युम इम्ब्यालेन्स। यो last line of volume imbalance थियो र यो चाहिँ हाम्रो फर्स्ट लाइन अफ डिफेन्सको भल्युम इम्ब्यालेन्स थियो र दुइटैको डिफेन्सलाई चाहिँ लिन गएको छ जस्तो लागिरहेछ मलाई चाहिँ है। नाउ अब मार्केट के हुनसक्छ? मार्केटले अब मलाई एचपिपिएल चाहिँ अब के लाग्छ होइन, त्यो चिज भनिदिन्छु म सिम्पल वेमा। मेन इम्पोर्टेन्ट चिज भनेको यहाँनिर कुनै पनि डिफेन्सिभ बनाएको छैन होइन, कुनै पनि यहाँनिर एफभिजी छ, नो। एफभिजीले हामीलाई सो गर्छ कि बिग प्लेयर्स इन्ट्री भएको छ कि नै छैन, then why we take entry, right? So अब यो लेभलमा के छ? मार्केट मुनि जान सक्छ, यसलाई लिक्विडिटी हन्ट गर्न सक्छ, अर मार्केट यहीँबाट माथि जाने हो भने यहाँनिर अलिकति रिट्रेसमेन्ट आएर माथि यहाँ एफभिजीहरू क्रिएट गर्नु पऱ्यो होइन। पुल ब्याक लिएर चाहिँ माथि गर्दाखेरि एफभिजी दिनु पऱ्यो, रिट्रेसमेन्ट गरेर हामीले माथिसम्म हामीले टार्गेट गर्न सक्छौँ। इफ एफभिजीहरू क्रिएट गरेन भने obviously there is high chance कि यो लिक्विडिटी हन्ट गर्छ र मुनि जान सक्छ। यहीँ बक्सबाट अर्को लिक्विडिटी हन्ट गरेर यहाँनिर कुनै पनि पिओआई क्रिएट गर्छ भने मार्केटमा जान सक्छ। इफ यो लेभललाई, यो फर्स्ट लाइन अफ डिफेन्सलाई ट्यापिङ गरेन भने हाम्रो यो अर्को मन्थको यो डिफेन्सिभ एरिया छ, यो लेभललाई हामीले हेर्ने मार्केटको सिफ्टहरू, राइट? बट अहिलेको कन्डिसनिङ वाइजमा कुनै पनि बाइङको लागि चाहिँ मैले सिग्नल चाहिँ कुनै पनि देखेको छैन, कुनै पनि देखेको छैन। न हजुरलाई इफ एफभिजी थाहा छ भने you can C यहाँ कुनै पनि एफभिजी छैन, डिफेन्स गर्नलाई कुनै पनि जोन छैन, राइट? सो त्यस कारणले चाहिँ प्लिज एचपिपिएलमा अहिले इन्ट्री गर्न चाहिँ प्लिज अहिले अलिकति कसियस हुनु होइन। प्लस यहाँनिर कुनै पनि डिफेन्सिभ बनाएको छैन विकलीमा, so this is not good for entry. So त्यही अपडेट दिनलाई चाहिँ मैले यो भिडियो बनाएको हो। And thank you everyone. पछि फ्युचर डेजमा नि म अझै नेप्सेको पनि म एनालाइसिस भिडियोहरू ल्याउने नै वाला छु। So thank you everyone.